नमस्कार, आजको विषयवस्तु छ कार्यमूलक अनुसन्धानको क्षेत्र। कार्यमूलक अनुसन्धान कुन कुन क्षेत्रमा गएर गरिन्छ त भन्ने कुरा हामी जानकारी दिने। यसको मुख्य क्षेत्रहरू विविध रहेका छन्, जस अन्तर्गत कक्षा कोठा र तत्सँग सम्बन्धित समस्याको समाधानमा कार्यमूलक अनुसन्धान गरिन्छ। विद्यार्थीका विविध सिकाइ समस्या समाधान गर्नको लागि कार्यमूलक अनुसन्धान गरिन्छ। शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्नको लागि कार्यमूलक अनुसन्धान गरिन्छ। अनि शिक्षण योजना, विधि, सामग्री निर्माण र प्रयोगमा सुधार गर्छ को क्षेत्रमा यो कार्यमूलक अनुसन्धान गर्छ। अनि त्योसँगै आफ्नो समस्याका बारेमा आफै अध्ययन गर्ने वैज्ञानिक प्रकृतिको विकास मुख्य क्षेत्र यसका। अनि कार्यस्थल वा कार्यक्षेत्रसँग सम्बन्धित समस्या समाधान गर्ने नयाँ नयाँ ज्ञान, सिप र पद्धतिको विकासको क्षेत्रमा यो गरिन्छ। आफूले भोगेका अनुभव गरेका समस्या पहिचान गरी तिनीहरूको समाधानका उपाय अवलम्बनको क्षेत्रमा पनि यो कार्यमूलक अनुसन्धान गरिन्छ। हरेक समस्यालाई वैज्ञानिक ढङ्गले हेर्ने चिन्तनको विकास गर्नको लागि पनि कार्यमूलक अनुसन्धान यसको पनि महत्त्वपूर्ण क्षेत्र रहेको हुन्छ। त्यसरी तत्कालीन समस्या समाधानको क्षेत्रमा यो गरिन्छ। विद्यालयको कार्य सम्पादन स्तरमा गुणस्तरीयता र प्रभावकारिताको लागि यो गरिन्छ। अनि शिक्षकको पेसागत दक्षता अभिवृद्धि र क्षमतामा उत्कृष्टता प्राप्ति गर्नको लागि पनि यसको क्षेत्र रहेको हुन्छ। जसले अब कार्यमूलक अनुसन्धानको उपादेयता र मुख्य प्रयोजन शिक्षण सिकाइ क्रियाकलापमा देखा परेका तत्कालीन समस्यामा सुधार गर्नु वा समाधान गर्नु न यसको मुख्य प्रयोजन हुन्छ। अनि शिक्षण सिकाइ क्रियाकलापको गुणात्मक सुधार गर्नको लागि गर्नु, अनि शिक्षण सिकाइ क्रियाकलापको नमुना प्रयोगमा ल्याउन, आफ्नो समस्याका बारेमा आफै अध्ययन गर्ने वैज्ञानिक पूर्ण प्रवृत्तिको विकास गर्न, आफूले भोगेका र अनुभव गरेका समस्या पहिचान गरी तिनीहरूको समाधानका उपाय अवलम्बन गर्न, अनि विद्यार्थीका सिकाइ समस्या समाधान गर्न, अनि शिक्षण योजना, विधि र सामग्रीको निर्माण र प्रयोगमा सुधार गर्न, विद्यार्थी मूल्याङ्कन कार्यमा सुधार गर्न, अनि त्यसपछि खास समस्या केन्द्रित भई अनुसन्धानका निष्कर्षका आधारमा कार्यप्रणालीमा सुधार गर्न, अनि विद्यालयको कार्य सम्पादन स्तरमा गुणस्तरीयता, प्रभावकारिता ल्याउन, पेसागत दक्षता अभिवृद्धिका लागि निरन्तर सिकाइ गर्नु र पेसागत क्षमतामा उत्कृष्टता ल्याउनु यसको प्रयोग हुन्छ। अनि कार्यस्थल वा कार्यक्षेत्रसँग सम्बन्धित समस्या समाधान गर्नु, नयाँ नयाँ ज्ञान, सिप र पद्धतिको विकास गर्नु, हरेक समस्यालाई वैज्ञानिक ढङ्गले हेर्ने चिन्तनको विकास गर्नु र शिक्षकहरूमा वैज्ञानिक चिन्तनको विकास गर्नुको लागि पनि यसको प्रयोजन हुने गर्दछ। अब कार्यमूलक अनुसन्धानको उद्देश्य, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो त भनेपछि शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्नु, आफ्नो समस्याको बारेमा आफै अध्ययन गर्ने वैज्ञानिक प्रकृतिको विकास गर्नु, शिक्षकको पेसागत क्षमता उत्कृष्टता ल्याउनु, शिक्षकको कार्य सम्पादन स्तरमा गुणस्तरीयता र प्रभावकारिता ल्याउनु, कार्यस्थल वा कार्यक्षेत्रसँग सम्बन्धित समस्या समाधान गर्न नयाँ सोच, सिप र पद्धतिको विकास गर्नु, आफूले भोगेका वा अनुभव गरेका समस्या पहिचान गरी तिनीहरूको समाधानका उपाय अवलम्बन गर्नु, अनि हरेक समस्यालाई वैज्ञानिक ढङ्गले हेर्ने चिन्तनको विकास गर्नु, तत्कालीन अनि समस्या समाधान गर्नु पनि कार्यमूलक अनुसन्धान गरिन्छ।